ॐ श्री परमात्मने नमः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। यो सत्संग मन्दाकिनी मा आदरणीय श्रोताहरू, दर्शकहरू, हजुरहरूले वैदिक सनातन धर्मका महत्त्वपूर्ण पक्षहरूका विषयमा धेरै अगाडिदेखि सुन्दै आइरहनु भएको छ र हजुरहरूले हाम्रा यी प्रवचनहरूलाई, हाम्रा चिन्तनहरूलाई, विचारहरूलाई मन पराएर यी विषयमा हजुरहरूले जो आफ्ना मनका विचारहरू, आफूमा परेका प्रभावहरू, यी सबै पनि हजुरहरूले प्रेषित गरिरहनु भएको छ। हजुरहरूले त्यसको प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। हामी यसबाट अत्यन्त कृतज्ञ भएका छौँ र हाम्रा यी कार्यक्रम निरन्तर अगाडि बढिरहने हुनाले अगाडि पनि हजुरहरूले त्यही रूपमा हेरेर, त्यही रूपमा विचार गरेर, मनन गरेर, चिन्तन गरेर हामीहरूको उत्साह बढाइदिनुहुनेछ भन्ने हामीहरू विश्वास गर्दछौँ। हाम्रो यो सनातन वैदिक धर्म अत्यन्त उदार धर्म हो, किनभने यसको मूलमा विश्वबन्धुत्वको भावना छ। हाम्रा शास्त्रहरूले, हाम्रा शास्त्रका मूलहरूले, वेदहरूले बताए यत्र विश्वम भवत्वेक निणम, जहाँ सारा संसार एउटै परिवारको रूपमा हेरिन्छ, सारा संसारलाई एउटा संयुक्त परिवारको रूपमा विचार गरिन्छ र त्यही अनुसारको आचरण गरिन्छ। त्यो सिकाउने शास्त्र हाम्रा मूल वेद शास्त्र भएका हुनाले वेद अनुकूलका जति पनि धर्मशास्त्रहरू छन्, पुराणहरू छन्, ती साराले यही मूल मर्मलाई नै, यही विश्व बन्धुत्वको भावनालाई नै उजागर गर्ने प्रयास गरेका छन्। अयम निज परोवेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। हाम्रा शास्त्रहरू भन्छन् यो मेरो हो, यो तेरो हो भन्ने किसिमको जुन एउटा सङ्कुचित भावना हो, लघुचेतसम ज्यादै सङ्कुचित विचार भएका व्यक्तिहरूले भन्ने कुरा हो र उनीहरूले व्यवहार गर्ने कुरा हो। तर उदार चरितानाम तु, जो अत्यन्त उदार चरित्र हुनुहुन्छ, जसले सारा संसारलाई एउटा परिवारको रूपमा स्वीकार गर्नुभयो, एउटा भ्रातृत्वले परिपूर्ण भएको यस्तो रूपमा स्वीकार गर्नुभयो, उहाँहरूले सनातन धर्मको मूल मर्म बुझ्नुभएको छ, मूल मर्म रहस्य उहाँहरूले बुझ्नुभएको छ र यिनै सन्देशहरू हाम्रा शास्त्रहरूले दिएका छन्। र यस सम्बन्धी हामीहरूले सनातन वैदिक धर्मले देखाउन खोजेका विभिन्न मूल मर्महरू विभिन्न शीर्षक अन्तर्गत हामीहरूले हजुरहरू भएठाउँमा पुर्याउने प्रयास गरिरहेका छौँ र अगाडि पनि हामी गरिरहनेछौँ। र त्यही क्रममा आज हामीहरू सनातन वैदिक धर्म अन्तर्गत सबभन्दा बढी प्रभाव पारेका, विश्वविख्यात भएका जुन गीता शास्त्र छन्, श्रीमद् भगवद् गीता, जो महाभारतमा भगवान वेदव्यासले उल्लेखित गर्नुभएको छ, महाभारतमा राख्नुभएको छ र तिनै गीताको विषयमा आज चर्चा गर्नु उपयुक्त भएको हुनाले हजुरहरूको अगाडि त्यसै विषयको चर्चा अगाडि बढाउने म अनुमति चाहन्छु। जसरी इसाई धर्ममा बाइबलको ठुलो महत्त्व छ, विश्वविख्यात छन् बाइबल, त्यसै गरी जसरी इस्लाम धर्ममा कुरानको ज्यादै ठुलो महत्त्व छ, विश्वविख्यात छन् कुरान, त्यसै गरी सनातन वैदिक धर्ममा गीताको त्यति ठुलो महत्त्व छ। किनभने यद्यपि सम्पूर्ण सनातन शास्त्रका मूल वेद हुन् र वेदमा नि सम्पूर्ण कुराहरू सूत्रात्मक रूपमा उल्लेखित भएका छन्, तर वेद बुझ्न सबैलाई अलि गाह्रो परेको हुनाले, वेदका भाषा पनि अत्यन्त जटिल भएका हुनाले वेदले बताएका ती महत्त्वपूर्ण सम्पूर्ण पक्षहरू जनसाधारणसम्म पुग्नलाई धेरै प्रयास गर्नुपर्छ, विद्वानहरूको आश्रय लिनुपर्छ र विद्वानहरूसँग सत्सङ्ग गरेर, विज्ञहरूसँग सत्सङ्ग गरेर, छलफल गरेर मात्रै वेदले बताउन खोजेको रहस्य बुझ्न सकिन्छ। र त्यो वेदको रहस्य जसले यथार्थ रूपमा साधारण सजिलैसँग बुझ्न सक्नु भएन, उहाँहरूका लागि भगवान वेदव्यासले भगवद् गीताको रूपमा ती सारा वेदका रहस्यहरू, उपनिषदका रहस्यहरूलाई नै यसरी चाहिँ उटङ्कित गर्नुभएको हो, गीताको रूपमा उहाँले लेख्नुभएको हो। र यी गीता शास्त्र यति महत्त्वपूर्ण छन्, यति महान छन्, किनभने यसका वक्ता साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवान नारायणका दिव्य अवतारहरूमा सबभन्दा बढी संसारलाई आफूप्रति आकर्षित गर्ने, संसारलाई एउटा दिव्य ज्ञानको सन्देश दिने, भक्तिको सन्देश दिने र विश्व शान्तिमा सबभन्दा बढी योग पुर्याउने यी गीता शास्त्र भएका हुनाले यी गीताको ज्यादै ठुलो महत्त्व छ। र सम्पूर्ण शास्त्रको सार स्वरूप जो परमात्मा भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँकै मुखारविन्दबाट गीता प्रकट भएका हुनाले गीताको ज्यादै ठुलो महत्त्व सनातन धर्ममा छ। र गीताको महात्म्यमा भनिएको पनि छ, गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्मात् विनिसृतः। गीता सुगीता कर्तव्य, यी गीताकै निरन्तर गायन गरियो भनेदेखि, यी गीताकै विषयमा चिन्तन गरियो भने, अनुशीलन गरियो भने अब अरू शास्त्रहरूको विषयमा त्यति धेरै मेहनत गरिरहनु पर्ने अवस्था छैन, किनभने गीतालाई सम्पूर्ण शास्त्रको सार भनिएको छ। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। गीताको प्रशंसा गर्दा भनिएको छ सर्वोपनिषदो गावो रूपकको रूपमा यहाँ देखाइएको छ। सारा उपनिषदहरू वेदका जुन ज्ञान, भक्ति र निष्काम कर्मको रहस्य बताउनेवाला जो उपनिषद छन्, ती सारा उपनिषद गाई हुन् भने गीता चाहिँ ती सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः र ती गाईलाई दुहुनेवाला साक्षात् उपनिषद रूपी गाईलाई दुहुनेवाला साक्षात् परब्रह्म परमात्मा पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्ण हुनुहुन्छ। र त्यो जसरी गाई दुहुने बेलामा बाछोलाई पहिले फुकाएर बाछोलाई लगाएर जसरी त्यो दुध पगारिन्छ र त्यसपछि सजिलैसँग जब दुध निकालिन्छ गाईको कल्चौँडाबाट, त्यसै गरी त्यो बाछाको काम यहाँ अर्जुनजीले गर्नुभएको छ, जो नरावतार हुनुहुन्छ, नरनारायण भगवान जो दुईटा सखा हुनुहुन्छ, नित्य निरन्तर साथमा हुनुहुन्छ। वेदलाई जसले द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिसस्व जाते भनेर वेदले बताए, जो सनातन मित्र नित्य मित्र हुनुहुन्छ, जसको बिछोड कहिले पनि हुँदैन। र यसरी संसारको कल्याणको लागि अर्जुनजीले आफूमा अज्ञानको आरोप गरेर चाहिँ केही पनि नजान्ने जस्तो भएर युद्धको मुखमा युद्धबाट चाहिँ पलायित हुने, युद्धबाट विमुख हुने जस्तो यो नाटक गरेर अर्जुनजीले जुन एउटा जिज्ञासा राख्नुभयो भगवान श्रीकृष्णको अगाडि, वास्तवमा त्यो अर्जुनजीले आफ्नो लागि भन्दा पनि संसारको कल्याणको लागि त्यो प्रश्न राख्नुभएको थियो। किनभने यो संसार नै एउटा के भने युद्धस्थल हो, यहाँ सद्वृत्ति र असद्वृत्तिका युद्धहरू चलिरहन्छन्। किनभने संसार नै सत र असत दुईटा तत्त्व मिलेर बनेको छ। उपनिषदले भने सत्य त्यच्च अकरोत, सत र त्यत दुईटै तत्त्व छन्। यहाँ सत पनि छ, यहाँ त्यत पनि छ, यहाँ सत्य पनि छ, असत्य पनि छ। सत्या नृत्य मिथुनी कृत्य भनेर उपनिषद भन्छन्। किनभने सत्य र सत्यका साथै फेरि त्यसको विपरीत पक्ष पनि अनृत पनि नमिसाइकन यो संसारको चक्र अगाडि बढ्न नसक्ने भएको हुनाले यहाँ दुईटै तत्त्व छन् र यी दुईटा तत्त्व सत तत्त्व र असत तत्त्वको निरन्तर त्यो युद्ध चलिरहन्छ। र भगवद् गीतामा जुन धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भनेर गीताको जो प्रारम्भ गरिएको छ, गीताको सुरुवात गरिएको छ। र यो संसार धर्मक्षेत्र हो, यो कुरुक्षेत्र हो र यो धर्म क्षेत्रमा बारम्बार आफ्नो आचरणमा, आफ्नो सत्मार्गमा रहनेवाला जो साधकहरू हुनुहुन्छ र उहाँहरूलाई पनि दुःख दिने वृत्तिहरू पनि यहाँ आइरहन्छन्। किनभने राजसी तामसी वृत्ति भएका जो जीवहरू छन् त्यो उनीहरूले सत्व वृत्ति भएका, सत्व गुणले परिपूर्ण भएका साधकहरूलाई पनि बेला बेलामा जो दुःख दिन्छन्, जसलाई भगवानले गीताभित्र दैव र आसुर सर्ग भनेर जो सङ्केत गर्नुभएको छ र यसरी दैव सर्गलाई आसुर सर्गले बारम्बार जो दुःख दिने काम गरिरहन्छ र अन्त्यमा ती दुईटाको युद्ध देखाएर दैव सर्गको विजय देखाउनु गीताको मूल मर्म हो। र यहाँ पाण्डवहरू दैव सर्गको प्रतीकको रूपमा, सत्मार्गको प्रतीकको रूपमा, सत्यताको प्रतीकको रूपमा, यथार्थताको प्रतीकको रूपमा र त्यसैगरी धर्मानुमोदित आचरणहरूका प्रतीकका रूपमा पाण्डवहरू उपस्थित हुनुभएको छ भने कौरवहरू असत वृत्तिको रूपमा, धर्म विपरीत आचरण गर्ने वाला व्यक्तिको रूपमा, त्यो समाजको रूपमा उहाँहरू उपस्थित हुनुभएको हुनाले यी दुईटा दैव सर्ग र आसुर सर्ग, दैवी वृत्ति र आसुरी वृत्तिको युद्ध निरन्तर यो संसारमा चलिरहन्छ। र गीतामा पनि तिनी दैव र आसुर दुईटा जो वृत्तिहरू छन्, जो दुईटा पक्ष छन् र ती पक्षको यहाँ चाहिँ उल्लेख गीतामा प्रतीकको रूपमा त्यो पक्षको उल्लेख गरिएको छ। र सकेसम्म जो दैवी सम्पत्ति भएका साधकहरू हुनुहुन्छ उहाँहरूले सकेसम्म आसुरी सम्पत्तिलाई पनि, आसुर प्रवृत्तिलाई पनि सम्झाएर बुझाएर शास्त्रानुमोदित सल्लाहहरू दिएर दैवी प्रवृत्तितिर लाने उहाँहरूले कोसिस गर्नुहुन्छ। तर आसुर प्रवृत्ति त्यति चाँडै त्यो सत्यतालाई स्वीकार गर्न तयार हुँदैन, सत्यतालाई मान्न तयार हुँदैन। र युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई दुर्योधन भए ठाउँमा, कौरवहरू भए ठाउँमा जो दूत बनाएर पठाउनु भयो र भगवानले गएर शास्त्रानुमोदित किसिमले लोक व्यवहार सारा हेरेर यो युद्ध गर्नु उपयुक्त हुँदैन, युद्ध नहोस्, त्यसमा पनि आफ्नै दाजुभाइको बिचमा युद्ध नहोस् भनेर भगवान साक्षात् परमात्माले नि जुन सम्झाउन कोसिस गर्नुभयो र धेरै युक्तिहरू देखाएर, तर्कहरू देखाएर, विचारहरू देखाएर भगवानले जुन कोसिस गर्नुभयो, तर त्यो आसुर प्रवृत्ति त्यति चाँडै त्यो कुरालाई स्वीकार गर्न तयार भएन र नभएपछि अन्त्यमा, किनभने आसुर शक्ति पनि त्यसरी आसुरी शक्ति पनि बढ्दै गयो भने एक दिन आसुरी शक्तिको विजय भयो भने यो संसारमा सत्यता भन्ने कुरा, यथार्थता भन्ने कुरा, सत्पक्ष भन्ने कुरा, साधु सज्जन आदि यी साराको अस्तित्व केही नरहने हुनाले अन्त्यमा जो गीताका गुरु उपदेशक परमात्मा भगवान हुनुहुन्छ, भगवानले विचार गर्नुभयो, अब सम्झाएर यस किसिमले युक्ति, तर्क, चिन्तन, विचार, यी परामर्श यीद्वारा अब केही पनि नलाग्ने हुनाले अब युद्ध नि एक मात्र कारण बाँकी रह्यो भन्ने भगवानले विचार गर्नुभयो र त्यसपछि महाभारतको युद्ध यहाँ सुरु भएका प्रसङ्ग देखाइएका छन्। र जब यो धर्मयुद्धको तयारी हुन्छ, धर्मयुद्धको तयारी होउन्जेलसम्म पनि विभिन्न विघ्नहरू उपस्थित भइरहन्छन्। अर्जुनजी जब युद्धको मुखमा जानुभयो कुरुक्षेत्रमा, भगवान रथ हाँक्नेवाला सारथी हुनुहुन्छ, अर्जुनजी रथी हुनुहुन्छ र युद्धको बीचमा गएर एक्कासी अर्जुनजीलाई जुन किसिमको वैराग्य आयो, जुन किसिमको चिन्तन अर्जुनजीले प्रस्तुत गर्नुभयो र वास्तवमा त्यो चिन्तन धर्मानुमोदित चिन्तन थिएन, किनभने अर्जुनजीले आफ्नो मनको कल्पनाले ती चिन्तनहरू खडा गर्नुभएको थियो। र जब युद्धमा कुनै वीरहरू, क्षत्रिय वीरहरू युद्धमा जब अगाडि उपस्थित हुन्छन्, त्यतिखेर कातरता देखाउनु, त्यतिखेर वैराग्यको कुरा देखाउनु, यी सबैलाई शास्त्रले प्रज्ञावाद भनेर भनेका छन्। र भगवानले त्यही प्रज्ञावादको खण्डन गर्दै वस्तु सत्यको उपदेश गीतामा गर्नुभएको हो। र भगवान भन्नुहुन्छ प्रज्ञावादांश भाषसे, हे अर्जुन, वास्तवमा धर्मको रहस्य तिमीले बुझ्न सकेनौ, धर्मको रहस्य त्यो होइन, किनभने अनादि वैदिक जो सनातन धर्म छ त्यो धर्ममा जुन वर्ण व्यवस्था छ, त्यसै गरी आश्रम व्यवस्था छ, प्रत्येकका आफ्ना आफ्ना धर्म छन्, त्यसै गरी प्रत्येकका त्यो आश्रमले त्यो कुरा चाहिँ सारा प्रतिपादन गर्छन्, वर्ण धर्मले त्यो कुरा प्रतिपादन गर्छन्। र हे अर्जुन, यदि आज युद्धको मुखमा एकजना ब्राह्मण, एकजना ब्रह्मज्ञानी ब्राह्मण आएर युद्ध गर्नु उपयुक्त हुँदैन र यो युद्धबाट म अब सन्यास लिन्छु, म सन्यास लिएर एकान्तमा गएर हजुरको चिन्तन गर्छु, परमात्माको चिन्तन गर्छु भनेर एउटा महात्माले भन्नुभएको भए भगवानले उहाँलाई रोक्नुहुन्न थियो। किनभने ब्राह्मणहरूको काम त सम हो, शान्ति हो, सम दम तितिक्षा उपरति यी सारा ब्राह्मणका सम्पत्ति हुन्, यी ब्रह्म सम्पत्ति हुन्। त्यसकारणले एउटा ब्राह्मणले त्यतिखेर गएर युद्धबाट विमुख भएर गएर उहाँले चाहिँ तपस्या गर्नुभएको भए त्यो उपयुक्त हुन्थ्यो। तर अर्जुनजी जो गाण्डीव धनुर्धारी हुनुहुन्छ, भगवान शङ्करजीबाट जसले यो पाशुपतास्त्र प्राप्त गर्नुभएको छ, त्यस्तो महावीरले युद्धको ठिक अगाडि आएर अरू शत्रु पक्षका वीरहरूलाई देखेर यस किसिमले एउटा वैराग्यको कुरा गर्नु, एउटा ठुला ब्रह्मज्ञानीको जस्तो कुरा गर्नु, एउटा महात्माको जस्तो कुरा गर्नु र यो उपयुक्त थिएन र त्यो शास्त्र अनुमोदित थिएन। भगवान श्रीकृष्ण जो साक्षात परमात्मा हुनुहुन्छ, यस्य निश्वसितम वेदाः, यो वेदेभ्यो खिलम जगत भनेर शास्त्रले जो बताए र जसका निश्वासबाट वेदहरू प्रकट भएका छन्, जो वेदको पनि कारण हुनुहुन्छ, शास्त्र योनित्वात् भनेर ब्रह्मसूत्रमा पनि जुन प्रसङ्ग आएको छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम भनेर जुन भगवानले भन्नुभएको छ, सारा शास्त्रको मूल मै हुँ, मबाटै सारा शास्त्र प्रकट भएका छन् भनेर परमात्माले आफूलाई शास्त्रको मूलमा जुन देखाउनु भएको छ, त्यस्तो साक्षात परमात्मा शास्त्रको पनि कारण हुनुभएको परमात्माले अर्जुनजीका यी जो प्रज्ञावादहरू छन्, यी मिथ्यावादहरू छन्, जसलाई शास्त्रले अनुमोदन गरेका छैनन्, जो मनमानी रूपमा कल्पित भएका छन्, त्यसलाई भगवानले स्वीकार गर्न सक्नु भएन। र अर्जुनजीले जति पनि युक्तिहरू देखाउनु भयो र अर्जुनजीले जुन एउटा वैराग्यका कारणहरू देखाउनु भएको छ र ती वैराग्यका कारणहरू भगवानलाई ती कारणहरू चित्त बुझ्दैनन्। किनभने अर्जुनजीले भन्नुभएको छ, हे भगवान, हे श्रीकृष्ण, एतान्न हन्तुमिच्छामि घ्नतोपि मधुसूदनः अपि त्रैलोक्य राज्यस्य हेतु किं नु मयि कृते। हे भगवान, हे श्रीकृष्ण, म यी कुनै वीरहरूलाई पनि समाप्त गर्न चाहन्न र यी वीरहरूलाई समाप्त गरेर यदि त्रैलोक्यको राज्य पनि मलाई प्राप्त भयो भने पनि त्यो राज्य मेरो लागि उपयुक्त छैन। अर्जुनजीले त्यस्तो जुन प्रश्न त्यहाँ खडा गर्नुभयो र त्यो प्रश्न अर्जुनजीले उपयुक्त समयमा खडा गर्नुभएको छैन। क्षेत्रीयहरूले जसको चाहिँ युद्ध गर्नु, त्यसै गरी पापलाई माथि विजय प्राप्त गर्नु, दुष्टहरूको दमन गर्नु र यो क्षेत्रीयहरूको लागि यो ठुलो, सबभन्दा ठुलो धर्म यही नै हो। र यो धर्म को प्रसङ्गमा आएर यो एउटा बीचमा एउटा चाहिँ केन्द्रमा आइसकेपछि अर्जुनजीमा जुन वैराग्य आयो त्यो वैराग्य बिल्कुल उपयुक्त नभएको हुनाले भगवानले त्यो वैराग्यलाई त्यहाँ चाहिँ स्वीकार गर्न नसक्नु भएको हो। र वीरहरू युद्धमा गइसकेपछि कहिल्यै पनि उनीहरू पछाडि फर्केर हेर्दैनन्, उनीहरूले हेर्नु हुँदैन। तर अर्जुनजी यसरी अब पछाडि फर्केर एउटा महात्माको जस्तो वृत्ति देखाएर अर्जुनजीले जुन भगवानको अगाडि शस्त्र अस्त्र इत्यादिहरू बिसाइदिनु भयो, यदि माम प्रतिकारः म शस्त्रम शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस् तन्मे क्षेमतरम भवेत्। अर्जुनजीले जुन भन्नुभयो म कुनै पनि प्रतिकार गर्दिनँ र सारा शस्त्र अस्त्र पनि म बिसाइदिन्छु र यदि त्यस्तो अवस्थामा पनि शत्रुहरूले मलाई आक्रमण गर्छन्, मलाई समाप्त गर्छन् भने बरु मेरो लागि त्यो कल्याणको मार्ग हुन्छ, कल्याणकारी त्यो बाटो हुन्छ। त्यस कारणले म चाहिँ अब शस्त्र बिसाइदिन्छु भनेर भगवानको अगाडि अर्जुनजीले जब शस्त्र अस्त्र बिसाउनु भएको थियो, धर्मको स्थापना गर्नका लागि जसका अवतार भएका छन्, जसले घोषणा गर्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले जुन प्रतिज्ञा गर्नुभएको छ, जब जब धर्मको ग्लानि हुन्छ, जब जब पापको वृद्धि हुन्छ र त्यतिखेर साधु सज्जनहरूको रक्षा गर्नका लागि, दुष्टहरूको दमन गर्नका लागि पृथ्वीलोकमा मैले अवतार लिएर आएको हुन्छु भनेर भगवानले जुन घोषणा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, अर्जुनको कुरा भगवानले स्वीकार गर्नुभएको भए भगवानका ती प्रतिज्ञाहरू, ती घोषणाहरू मिथ्या हुन्थे। त्यसकारणले धर्म मूर्ति भगवान जो साक्षात धर्म नै भगवान श्रीकृष्णको रूपमा सनातन वैदिक धर्म नै प्रकट भएका छन्, त्यस्तो धर्म मूर्ति परमात्माले यस्ता यी प्रज्ञावादहरूलाई, यी मिथ्यावादहरूलाई, मिथ्या पाण्डित्यलाई भगवानले कुनै हालतमा पनि त्यो स्वीकार गर्ने कुरा भएन। त त्यसकारणले अर्जुनजीले जब यसरी क्षेत्रीय धर्मबाट विमुखता देखाउनु भयो र भगवानले अब अर्जुनजीलाई आफ्नो वास्तविक स्वरूप सम्झाउनका लागि सनातन वैदिक जो वर्णाश्रम धर्म छन् ती वर्णाश्रम धर्मको उत्कर्ष देखाउनका लागि र सनातन वैदिक धर्ममा यो संस्कारमा जो संस्कारित भएका छन्, यो परम्परामा जो जन्मेका छन्, एउटा अर्जुनजीलाई निमित्त बनाएर सारा संसारलाई उपदेश गर्नका लागि परमात्माले गीताको उपदेश प्रारम्भ गर्नुभएको छ। अशोच्या नन्य शोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासून गतासुंश्च नानु शोचन्ति पण्डिताः। र हे अर्जुन, तिमी आफ्नो क्षमताभन्दा माथिको कुरा गरिरहेका छौ, किनभने तिमीले कसैलाई मार्ने पनि होइन र तिमीबाट कसैको वध हुने पनि होइन र जसको विषयमा शोक गर्नु हुँदैन त्यो विषयमा तिमी शोक गरिरहेका छौ र यसरी तिमी जो प्रज्ञावाद गरिरहेका छौ, यसरी आफ्नो मिथ्या पाण्डित्य जो तिमी देखाइरहेका छौ, किनभने यसरी विद्वानहरूले जो पण्डितहरू हुनुहुन्छ, सत असत विवेक गर्ने क्षमता भएका जो यस्ता विद्वानहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा चिन्ता गर्नु हुँदैन। किनभने यो कालको जुन गति छ, कालको चक्र निरन्तर अगाडि बढिरहन्छ भने यो संसारमा जन्मेपछि एकपल्ट सबैले जानै पर्छ। जतिसुकै शोक गरे पनि, जतिसुकै उनीहरूलाई बचाउन कोसिस गरे पनि आखिर एक दिन सबैले जानुपर्छ भने हे अर्जुन, तिमीले यतिखेर यो शोक गर्नु उपयुक्त हुँदैन। त त्यस कारणले अब तिमीले त यसरी आफ्नो कर्तव्य सम्झेर, आफ्नो धर्म सम्झेर एउटा क्षत्रियले एउटा वीरले युद्धमा आएपछि कस्तो व्यवहार गर्नुपर्छ त्यो कुरालाई आफ्नो महत्त्वलाई सम्झेर तिमीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर भगवानले उपदेश प्रारम्भ गर्नुभयो। र उपदेश गर्दै जाँदाखेरि भगवानले यो आफ्नो सनातन वैदिक मर्यादामा रहेर जसले साधना गर्नुहुन्छ, आफ्नो कर्तव्य पालन गर्दै जसले परमात्मा मेरो चिन्तन गर्नुहुन्छ, परमात्माको चिन्तन गर्नुहुन्छ भने उहाँहरू आफ्नो वर्ण धर्म अनुसार, आफ्नो आश्रम धर्म अनुसार उहाँहरू मलाई सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। भगवानले त्यही कुरा अर्जुनजीलाई त्यसैबाट उपदेशको प्रारम्भ गर्नुभयो। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि। अर्जुन, तिम्रो यो स्वधर्म भएको हुनाले, क्षेत्रीय धर्म, क्षेत्रीयहरूको धर्म भएको हुनाले न विकम्पितु, यसरी तिमीले डराउनु, यसरी काँप्नु, यसरी कातरता देखाउनु उपयुक्त हुँदैन। किनभने क्षेत्रीयका लागि यो धर्म युद्ध, जो धर्मपूर्वकको जुन युद्ध छ, यो युद्ध भन्दा ठुलो अवसर, यो भन्दा ठुलो आत्मकल्याणको मौका, यो भन्दा ठुलो लोक संसारमाथि पनि विजय प्राप्त गर्ने, संसारमा पनि प्रसिद्धि प्राप्त गर्ने र त्यसपछि अन्त्यमा मोक्ष पनि प्राप्त गर्ने यस्तो किसिमको यो उपयुक्त स्थान, उपयुक्त समय, उपयुक्त प्रसङ्ग अरू कुनै आउन सक्दैन। त्यस कारणले तिमीले युद्ध गर्नुपर्छ भनेर भगवानले उपदेश गर्दै जानुभयो। र वास्तवमा जसले यसरी शास्त्रले बताए अनुसारका कर्महरू गर्नुहुन्छ उहाँहरूले अन्त्यमा त्यो एउटा चाहिँ ब्राह्मी स्थिति प्राप्त गर्न सक्नुहुन्छ, स्थित प्रज्ञाको अवस्था प्राप्त गर्न सक्नुहुन्छ। तर जसले आफ्नो सनातन वैदिक मर्यादालाई छोडेर मिथ्या ज्ञानको जसले चाहिँ नकलहरू गर्छन् अथवा मिथ्या ज्ञानको जसले अभिमान गर्छन् अथवा मिथ्या वैराग्य आदिको त्यो जसले चाहिँ अभिमान गर्छन् भनेदेखि उनीहरूको यो लोकमा पनि उनीहरूको लागि कल्याण हुँदैन र न शान्तिम न पराम गतिम, उनीहरूले परागति मोक्ष पनि प्राप्त गर्न सक्दैनन्। त्यस कारणले अन्त्यमा खोजेको जुन मूल तत्त्व हो, भगवत तत्त्व जुन मोक्ष हो, त्यसका लागि शास्त्रले बताए अनुसार, सनातन धर्मले बताए अनुसारका सम्पूर्ण नियमहरूको पालना गर्दै धर्मको मार्गको अवलम्बन गरेर अगाडि बढ्नुपर्छ भनेर भगवानले मूल लक्ष्य त्यो लिएर र त्यो प्राप्त गर्नका लागि सबभन्दा पहिलो साधन भनेको निष्काम कर्म हो। जसले निष्काम कर्म गर्नुहुन्छ, जसले सारा फलको कामना, कुनै पनि फलको कामना नगरिकन त्यो फल ममा जिम्मा लगाएर, कर्मबाट प्राप्त हुने फल ममा जिम्मा लगाएर जसले कर्म गर्नुहुन्छ भने उहाँहरू आफ्नो वर्ण धर्म अनुसार, आश्रम धर्म अनुसार उहाँहरूले गरेका कर्म सम्पूर्ण योग हुन्छन्। गीतामा 18 अध्यायमा प्रत्येक अध्यायमा योग भनेर बताइएको छ। योग भनेको के हो त भन्दाखेरि संयोगो योग इत्युक्तः जीवात्मा परमात्मा हो, परमात्मन हो र जीव र परमात्माको जुन संयोग हो त्यसैलाई योग भनेको हो। र त्यस्तो किसिमको योग कर्मयोगको माध्यमद्वारा पनि, कर्मयोग पनि योग भएको हुनाले कर्मयोगको माध्यमद्वारा पनि चित्त शुद्धिद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, तर त्यो कर्म निष्काम कर्म हुनुपर्छ। त्यसै गरी ज्ञान योगको माध्यमद्वारा पनि परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यस कारणले त्यो ज्ञान योग पनि वास्तवमा परमात्माकै प्राप्तिको लागि निष्काम हुनुपर्छ। र त्यसै गरी भक्तियोगको माध्यमद्वारा पनि परमात्मालाई प्राप्त गर्न सकिन्छ र त्यो भक्तियोग पनि निष्काम रूपमा हुनुपर्छ। र यसरी जसले यो रहस्य बुझेर कर्मको वास्तविक रहस्य के हो, त्यसै गरी भक्तिको वास्तविक रहस्य के हो र ज्ञानको वास्तविक रहस्य के हो, यो रहस्य बुझेर जसले आफ्नो वेदले बताए अनुसारको, शास्त्रले बताए अनुसारको सनातन धर्मको पालना गर्नुहुन्छ, वर्णाश्रम धर्मको पालना गर्नुहुन्छ भने उहाँहरूले अवश्य पनि अन्त्यमा सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। र बारम्बार दोहोऱ्याएर तेह्र्याएर देख्दाखेरि बाहिर पुनरुक्ति जस्तो पनि देखिन्छ, तिनै कुरा बारम्बार दोहोरिरहे जस्तो पनि देखिन्छ, तिनै कुरा बारम्बार भगवान्ले भनिरहे जस्तो पनि देखिन्छ, अर्जुनजीले फेरि तिनै कुरालाई त्यसरी चाहिँ फेरि प्रश्न गरे जस्तो पनि देखिन्छ। तर वास्तवमा यहाँ पुनरुक्ति केही पनि छैन, किनभने अर्जुनको हृदयमा एउटा चाहिँ दरो जुन बाक्लो भएर जुन अज्ञान बसेको थियो र त्यो अज्ञानलाई समाप्त गर्नका लागि यसरी परमात्माले बारम्बार दोहोऱ्याएर तेह्र्याएर अर्जुनजीलाई उपदेश गर्नु पर्यो। किनभने जन्म जन्मान्तर कति जन्मदेखि हाम्रो हृदयमा जुन अज्ञानका ग्रन्थीहरू छन्, अज्ञानहरू गाँठो परेर बसेका छन्, अज्ञान रूपी अन्धकार जमेर बसेको छ र त्यसलाई पुरै समाप्त गर्नका लागि एकपल्टको मात्रै उपदेशले त्यो पुरा हुँदैन। त्यसकारणले बारम्बार त्यो उपदेश भगवानले गर्नुभयो र भगवानले आफ्नो व्यापकताको बोध पनि अर्जुनजीलाई गराउनु भयो र आफ्ना विभूतिहरूको वर्णन पनि गर्नुभयो। र त्यति गर्दा पनि अझै अर्जुनजीलाई स्पष्ट भएको छैन जस्तो लागेर भगवानले आफ्ना त्यो दिव्य विश्वरूपको दर्शन पनि गराउनु भयो। र अर्जुनजीमा पहिले जुन अभिमान थियो, म एउटा सामान्य जीव हुँ र यसरी म चाहिँ यसरी अज्ञानमा जो बसेको छु भनेर उहाँले आफूलाई एउटा जो अज्ञानको घेराभित्र राख्नुभएको थियो, त्यो घेराबाट बाहिर निकाल्नका लागि परमात्माले अर्जुनजीलाई आफ्नो व्यापकताको दर्शन गरेर, विशालताको दर्शन गराएर अर्जुनजीको मोहलाई भगवानले समाप्त गरिदिनु भएको छ। र त्यसै गरी यो संसारमा जुन एउटा निर्गुण परमात्माको निर्गुण निराकार स्वरूपको विषयमा मान्छेलाई भ्रम छ, त्यसै गरी सगुण साकार स्वरूपको विषयमा जुन भ्रम छ, त्यो भ्रम अर्जुनजीलाई पनि थियो। अर्जुनजीले त्यो प्रश्न गर्नुभएको छ जो 12औं अध्यायमा आएको छ र त्यो प्रश्नको पनि भगवानले यति सजिलैसँग सहजसँग उत्तर दिनुभयो। वास्तवमा निर्गुण र सगुणमा कुनै किसिमको भेद छैन। अधिकारीहरूको भिन्नताले गर्दाखेरि यसरी अलिकति भेद जस्तो देखिएको हो, तर जसले निर्गुण निराकार स्वरूप परमात्माको उपासना गर्नुहुन्छ उहाँहरूले पनि प्राप्त गर्नेवाला मलाई नै हो। जसले मेरो सगुण साकार स्वरूपको चिन्तन गर्नुहुन्छ उहाँहरूले पनि प्राप्त गर्ने मलाई नै हो भनेर भगवानले त्यहाँ बताउनु भएको छ। र प्रक्रियागत रूपमा जाँदाखेरि निर्गुण निराकारको उपासना गर्दाखेरि निकै गाह्रो हुने हुनाले यसरी चाहिँ जो साधकहरू सामान्य हुनुहुन्छ उहाँले सगुण साकारको रूपमा उपासना गरेर अगाडि बढ्नुपर्छ। यी सारा रहस्य पनि भगवानले बताउनु भयो। र त्यसपछि क्षेत्र र क्षेत्रज्ञको जुन विवाहको प्रसङ्ग आएको छ, यो सम्पूर्ण चराचर जगत यो क्षेत्र हो, यो नाशवान हो र यो विनश्वर छ, एक दिन यो समाप्त हुन्छ। त त्यस कारणले जीवको बुद्धिमत्ता के हो त भन्दा यो नाशवान क्षेत्रमा बसेर अविनाशी क्षेत्रज्ञको साक्षात्कार गर्नु, क्षेत्रज्ञ प्राप्त गर्नु। भगवानले उद्धवजीलाई श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा छैटौं अध्यायदेखि 29औं अध्यायसम्म उपदेश गरेर अन्त्यमा यही कुरालाई भगवानले संकेत गर्नुभयो। यसा बुद्धिमतां बुद्धिर मनीषा च मनीषिणां यत् सत्यमनृते नेह मर्ते नाप्नोति मामृतम। भगवान उद्धवजीलाई पनि अन्त्यमा त्यही उपदेश गर्नुहुन्छ, यसा बुद्धिमतां बुद्धि, बुद्धिमान मान्छेको बुद्धिको सर्वोत्कर्षता के हो, सबभन्दा माथिल्लो स्थिति के हो। त्यसैगरी चलाख मान्छेहरूको चलाखैको अन्तिम सीमा के हो त भन्दा यत् सत्यम अनृते, यो अनृत झुटो यो संसारमा बसेर सत्य वस्तुको साक्षात्कार गर्नु, सत्य वस्तुलाई चिन्नु, सत्य वस्तुलाई प्राप्त गर्नु। मर्ते नाप्नोति मामृतम, मर्त्य रूपमा यहाँ जन्मेर, मर्त्य रूपमा यहाँ आएर, मर्त्य लोकमा आएर माम अमृतम, अमृत स्वरूप अविनाशी मलाई प्राप्त गर्नु नै जीवनको परम उद्देश्य हो, अन्तिम उद्देश्य हो भनेर भगवानले अर्जुनजीलाई त्यहाँ उद्धवजीलाई जो भागवतमा बताउनु भएको छ, अर्जुनजीलाई पनि त्यही रहस्य भगवानले चाहिँ बताउनु भयो। र त्यसपछि अब सारा गुणको विभाजन सम्बन्धी कुरा पनि बताउनु भयो र भगवानले आफ्नो सर्वोच्चता परमोत्कर्षता बताउनु भयो। उत्तम पुरुषस्त्वन्यः परमात्मेत्युदारितः, यो लोकत्रयमाविश्य विवर्त्यव्य ईश्वर। उत्तम पुरुष भनेको म हुँ, सम्पूर्ण चराचरको अधिष्ठाता म भएको हुनाले मलाई प्राप्त गर्नु नै जीवनको परम पुरुषार्थ हो। र परम तत्त्वको विषयमा पनि भगवानले अर्जुनजीलाई सम्झाउनु भयो र अन्त्यमा अर्जुनजीलाई सन्यासको विषयमा र यसरी त्यागको विषयमा जो उहाँलाई जिज्ञासा थियो त्यो पनि भगवानले स्पष्ट रूपमा अर्जुनजीलाई बताउनु भयो। र यसरी जसले कर्मफलको त्याग गर्नुहुन्छ त्यो नै सबभन्दा ठुलो त्याग हो। यत्तु कर्मफल त्यागी सत्यागी त्यविधीयते, जसले कर्मफलको त्याग गर्नुहुन्छ उहाँ नै त्यागी हुनुहुन्छ। र यसरी भगवानले कर्म सन्यासको उपदेश दिनु भएन, कर्म ब्रह्मार्पणको उपदेश गर्नु दिनुभयो। जुन कर्म गर्दाखेरि त्यो कर्मजन्य जुन पाप पुण्य इत्यादिहरू छन् तिनीहरूले छुन जे गर्दाखेरि सक्दैनन् त्यो कर्म गर्नुपर्छ। त्यो भनेको के हो त भन्दा जे कर्म गरिन्छ ती सम्पूर्ण ममा समर्पण गर्ने भगवानले अर्जुनजीलाई यथार्थ रूपमा बुझाउनु भयो। र अन्त्यमा परम प्रपत्तिको विषयमा भगवानले उपदेश गर्नुभयो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवान आज्ञा हुन्छ मान्छेहरूले जति शास्त्र बुझे पनि, जति सनातन धर्मको विधिपूर्वक पालना गरे पनि, जतिसुकै उनीहरूले विद्वता प्राप्त गरे पनि, बुद्धिमत्ता प्राप्त गरे पनि, जहाँसम्म जीव मेरो शरणमा आउँदैन र सर्वस्व रूपमा ममा आत्मसमर्पण गर्दैन भने उसले जीवनको चरम स्थिति, अन्तिम स्थिति, स्थितप्रज्ञको अवस्था उसले चाहिँ प्राप्त गर्न सक्दैन। त्यस कारणले हे अर्जुन, म तिमीलाई सम्पूर्ण उपदेशको सार बताउँदैछु। तिमी सम्पूर्ण प्रपञ्च जो यो मिथ्या प्रपञ्च हो, यो मिथ्या प्रपञ्चप्रतिको जो आसक्ति हो, यो आसक्तिलाई बिल्कुल त्यागेर तिमी एक मात्र मेरो शरणमा पर र त्यो अगाडि त्यसपछि अब तिमीले गर्नुपर्ने केही पनि बाँकी रहँदैन र त्यसको सारा जिम्मेवारी म लिन्छु र तिमीलाई मुक्त गराउनेवाला, तिमीलाई दिव्य गति प्रदान गर्नेवाला म हुँ भनेर यसरी अन्त्यमा प्रपत्तिको महत्त्व, शरणागतिको महत्त्व भगवानले अन्तिम उपदेशमा गर्नुभयो। अर्जुनजीलाई भगवानले अन्त्यमा प्रश्न गर्नुभयो, हे अर्जुनजी, तिमीलाई मैले जति पनि तिम्रा प्रश्नहरू थिए ती प्रश्नहरू मैले प्रश्नहरूको उत्तर दिएँ, अब त अवश्य पनि तिम्रो चित्त बुझ्यो होला भनेर भगवानले जब सोध्नु भएको थियो, अर्जुनजीले देह करिष्ये वचनम तव, मैले जान्नुपर्ने कुरा जाने, बुझ्नुपर्ने कुरा मैले बुझेँ र अब म युद्धमा प्रवृत्त हुन्छु, मेरो धर्म यही नै रहेछ। यसरी निष्काम रूपमा शास्त्रको आज्ञा पालन गरेर यसरी अहिले अगाडि जुन आएको छ यो युद्ध गर्नु नै सबभन्दा ठुलो कुरा हो र त्यो फल दिने काम हजुरको हो। यो कुरा मैले बुझेँ, मलाई अब शङ्का केही पनि रहेन। त त्यस कारणले हजुरको स्वरूप पनि वास्तविक रूपमा जलजलाकार रूपमा मलाई प्रकाशित भयो र हे प्रभु, अब मेरा सारा जिज्ञासाहरू समाप्त भएका छन्, मैले जान्नुपर्ने कुरा जानिसकेको छु, बुझ्नुपर्ने कुरा बुझिसकेको छु। त्यस कारणले हे प्रभु, अवश्य पनि म हजुरको आज्ञा पालन गर्नेछु भनेर यसो अर्जुनजीले स्वीकार गर्नुभयो। र यसरी यी गीता शास्त्र अत्यन्त महत्त्वपूर्ण छन्। र अब यी गीताको विषयमा महात्मा गान्धीले जुन एउटा उक्ति बताउनु भएको छ त्यो उक्ति पनि म हजुरहरूलाई सुनाउँदैछु। र गान्धीजीले भन्नुभएको थियो, जब जब मलाई चारैतिरबाट अज्ञानले ढाक्छ र जब जब म किम कर्तव्य विमूढ हुन्छु र मैले अब के गर्ने अगाडि भनेर जब चारैतिरबाट अज्ञान रूपी अन्धकारले र किम कर्तव्य विमूढताले जब मलाई ढाक्छ, त्यतिखेर गीता पल्टाएर, गीताका पुस्तक पल्टाएर जब म पढ्न थाल्छु, मेरा अगाडि ती दिव्य ज्ञानका किरणहरू, ती दिव्य उज्यालाहरू ती सारा प्रकट हुन्छन् र मेरा पहिलेका ती सारा विषादहरू, ती किम कर्तव्य विमूढताहरू, ती अज्ञानहरू सारा समाप्त हुन्छन् र म अगाडिको काम गर्न समर्थ हुन्छु भनेर यसरी गान्धीजीले गीता माता भनेर ग्रन्थ पनि लेख्नुभएको छ, गीताको टीका पनि लेख्नुभएको छ र उहाँले आफ्नो मार्ग दर्शकको रूपमा जुन गीतालाई मान्नुभएको छ यो अत्यन्त उपयुक्त कुरा हो। त त्यस कारणले हामी सबैले अब यिनै भगवानका उपदेशहरूलाई मनन गरेर हृदयमा राखेर हाम्रो जीवन चक्रलाई हामीले अगाडि बढायौँ भनेदेखि, जीवन रूपी रथलाई हामीले अगाडि बढायौँ भने अवश्य पनि हामीहरूले त्यो अर्जुनजीले जुन स्थिति प्राप्त गर्नुभयो त्यो स्थितप्रज्ञताको अवस्था र जुन उहाँले सिद्धि प्राप्त गर्नुभयो हामी पनि ती सिद्धि अवश्य पनि प्राप्त गर्न सक्छौँ र हामीलाई यो आत्मविश्वास छ। यो आत्मविश्वासका साथ हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि हामीहरू त्यो स्थितिमा पुग्न सक्छौँ। र हजुरहरूका अगाडि यिनै भगवानका दिव्य उपदेशहरूको निरूपण गरेर त्यसको तात्पर्य बताएर आज यी गीता जयन्ती हाम्रो अगाडि आइरहेका छन् र यी प्रसङ्गमा आज यति नै भनेर मैले विश्राम गरेँ। ओम नमो भगवते वासुदेवाय।